ख्रीष्ट येशूको नाउँमा सबैजनालाई न्यानो अभिवादन, जय मसीह। हुन्छ, आजको डिभोसनमा हामी फिलिपी 2 अध्यायको 5 पदलाई म पढ्दैछु। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। यहाँ पावल प्रेरितले भन्दैछन् कि मानिस को मनमा उतार चढाव हुन्छ, त्यसकारणले मन एउटा रहस्यमय कुरा हो, यसलाई बुझ्न सकिँदैन। मन एउटा भित्री संसार हो, यसलाई प्रत्यक्ष रूपमा देख्न सकिँदैन। एउटा मानिसको कामले, व्यवहारले मात्र त्यो कुरा प्रत्यक्ष रूपमा प्रकट गर्ने गर्दछ र हामी थाहा पाउँछौँ कि त्यो व्यक्तिले गर्न खोजेको यो रहेछ भनेर। हैन, त्यो व्यवहारिक कुरामा ल्याउँदा मात्र हामीले बाहिरको कुरालाई हामीले थाहा गर्ने गर्दछौँ। यहाँ उत्पत्ति 3:6 पदमा हामीले हेर्छौँ भने हव्वाले नखानु भनेको फल टिपेर खाँदै गर्दा आदमले पहिले थाहा पाएको भए त्यो फल खान दिन्थेनन्, त्यो फल खान दिने थिएनन्। र नखाएको भए हामी सबैको मन उस्तै हुने थियो। त्यसकारणले आदम र हव्वाले त्यो फललाई खाए र मानिसका मनहरू विभाजित भए, मानिसको मनहरू विभाजित भए। त्यसले गर्दाखेरि कसैलाई एउटै कुरा मनपर्छ भने कसैलाई त्यही कुरा अर्कोजनालाई मन पर्दैन। र त्यस कारणले गर्दाखेरि प्रिय आज मन नपर्ने कुराले आज संसारमा विकृति ल्याएको छ, विनाश ल्याएको छ कि परिवारमा, समाजमा, संसारमा उनीहरूको मन यति सानो बनाइदिएको छ कि झिँगाको भन्दा पनि अझ सानो पित्त जत्रो है, झिँगा कत्रो हुन्छ र उसको पित्त कत्रो हुन्छ होला, हामीले चाहिँ त्यसलाई कल्पना गर्न सक्छौँ है। बुढापाकाले भन्ने गर्छन् कि हे तिम्रो मन त कति सानो, झिँगाको भन्दा पनि अझ सानो रहेछ है। यो चाहिँ मान्छेको व्यवहारले चाहिँ जब देखाउँछ, मान्छेलाई दुखित तुल्याउँछ, अनि त्यतिखेर ती बुढापाकाहरूले भनेका कुरा आज पनि हामी सुन्न पाउँछौँ। र यो सानो मन भएको कारणले विकृति आयो संसारमा, हत्या, हिंसा, व्यभिचार, लडाइँ झगडा, विभिन्न कुराहरू। यसले गर्दाखेरि यसलाई आज मान्छेहरूले केही जस्तो पनि मान्दैनन्, हैन। एउटा कुकुर बिरालो मारेको जस्तो मानिसप्रतिको व्यवहार गरिरहेका छन्। र मानिसहरू त एक व्यवहारले दुखी छन् नै, दुखी तुल्याइएका छन्, हैन। मानिस मात्रै होइन, हामीले उत्पत्ति 6:6 अध्यायमा हेर्छौँ भने, हैन, परमेश्वर आफै है पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो है, उहाँले ठुलो अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित भएको कुरा हामीले पाउँदछौँ। यसकारण पावल प्रेरितले भन्दछन् फिलिपी 2:5 कि तिमीहरूको मन यस्तो होस् जो ख्रीष्ट येशूमा पनि थियो। आज ख्रीष्ट येशूमा हाम्रो मन हुनको निम्ति है, हाम्रो मन हुनको निम्ति उहाँले गर्नुभएको महान कार्यद्वारा है, यूहन्ना 19:30 सिद्धिएको कार्यद्वारा आज हाम्रो मनलाई समुद्रभन्दा गहिरो र पहाडभन्दा अल्गो बनाइदिनु भएको छ। यो अति खुसीको कुरा हो। हामी आफैले गरेर भएको होइन, यो त प्रभु येशूले है गर्नुभएको महान बलिदानको कारणले, हैन, सिद्धिएको कार्यद्वारा हामीलाई उच्च स्थानमा यो ठुलो चौडा हृदय, पहाडभन्दा अल्गो समुद्रभन्दा गहिरो हृदय उहाँले बनाइदिनु भएको हो। र त्यति मात्रै होइन, उहाँले एफिसी 2:8 किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका छौ। मुक्ति है, एउटा तुच्छ व्यक्ति, एउटा झिँगाको पित्तभन्दा पनि सानो मन भएको व्यक्ति आज यति महान बनाउनु भयो कि जुन कुरा हाम्रो विचारको कारणले, हाम्रो स्वभावको कारणले, हाम्रो अधर्मको कारणले, आफ्नै कारणले, आफ्नै पापको अधर्म कारणले, पुर्खाको अधर्म कारणले जुन मुक्ति हामी पाउन लायकको थिएन, त्यो कुरा चाहिँ हामीले पाएका छौँ। त्यस कारणले हाम्रो हृदय, हाम्रो मन चौडा भएको छ, गहिरो भएको छ, उच्च भएको छ। र यो हाम्रो आफ्नै कारणले, मैले गरेको असल कारणले त होइन है, होइन, यो त परमेश्वरको अनन्त वरदान ख्रीष्ट येशूको मनको कारणले हामीमा भएको हो। र ख्रीष्टको मन भनेको चाहिँ यूहन्ना 3:16, कहिले नटुङ्गिने प्रेम उहाँले हामीलाई गर्नुभयो, हैन। अनि ख्रीष्टको प्रेम भनेको कहिले नटुङ्गिने अनन्त जीवन, जसको सुरु पनि छैन अन्त पनि छैन, त्यो चाहिँ ख्रीष्टको मन हो। अनि ख्रीष्टको मन महान आज्ञा, महान आज्ञा हो, मत्ती 28:19-20 पद। अनि ख्रीष्टको मन सुसमाचार प्रचार हो है, ख्रीष्टको मन सुसमाचार प्रचार हो। ख्रीष्टको मन चेला निर्माण हो। अनि ख्रीष्टको मन प्रार्थना सङ्गति, ख्रीष्टको मन बाइबल अध्ययन हो। ख्रीष्टको मन दोस्रो कोरिन्थी 5:17, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। साँच्चै नै परमेश्वरले हामीलाई यो वचन पढाइ सुनाइबाट आशिष अनुग्रहले गर्नुभएको होस्। जय मसीह।